होइन हौ साथी हो, यो हर्काजीले के भएको हो? हर्काजी पहिले यो विदेशमा अफगानिस्तानतिर काम गर्नु गएको थियो भन्छ। त्यो युएसएले त्यो अफगानिस्तानमा चाहिँ त्यो उसकै जस्तो विचार भएको नेताहरूलाई चाहिँ ढुट्टापिठा मारेको थियो। त्यो नेताहरूले देश पनि खत्तम बनायो होइन, आफू पनि मारेर खायो। यो इराकतिर भनौँ होइन, नाइजेरिया, यो सोमालिया, कङ्गोतिरको नेताहरू त्यस्तो त्यस्तोको भूत चढे जस्तो छ हौ हाम्रो हर्काजीले। यसो झारफुक गर्नु पऱ्यो, यसो किरावा धामीहरू छ भने मजाले झारफुक गरिदिनु पऱ्यो, किनभने यसले त बच्चा पनि छोडेन त। हेर्नु त, यत्रो उसको त्यो मिलियन उसको चाहिँ चाहिने फ्रेन्ड भएकोमा चाहिँ लगाइरहेछ बच्चाको होइन। अब यो बच्चा नै नछोड्यो भनेपछि त अनि के हो, यो भूत चढे जस्तो छ हौ होइन। त्यस कारणले यसलाई राम्रो सम्झाइदिनु पर्यो। अब कानुन लगाउने भने त यो त अब जेलमा सिधै जाने हो, जेल बस्नुपर्ने हुन्छ, सांसद पद निलम्बन भएर। तर पनि यसो कोही किरावा धामी सामी छ भने झारफुक गरिदिनु त। यो त सर्लक्क त्यो पहिले युएसएले गोलाबारुद गरेर मारेर आएर उनीको आत्मा चढे जस्तो छ हौ। बेहोरा पनि त्यही छ, उद्देश्य पनि त्यही छ, भनाइ पनि त्यही छ, सर्लक्कै त्यही छ क्या। लु मजाले पढ्नु त त्यहाँको नेताहरू पहिले जो जो मार खुवायो नि, अब यो सद्दाम हुसेनहरू यस्तोहरू जो जोहरू छ नि, यिनीहरू मारेका छ नि, बिन लादेनहरू भन्नेहरू क्या, यस्तै यस्तो सर्लक्कै लु धामी झाँक्री लाउनु पर्यो केटोलाई। अलिकति यो केटोको खुस्के जस्तो छ, खुत्के भन्दा आत्मा चढे जस्तो छ के। बिचरा अफगानिस्तान जाँदा काम गर्नु जाँदाखेरि आत्मा लिएर आएको जस्तो छ। लु धुप धुवार गरिदिनु त।